पुग्यो। हाम्रो लागि चाहिँ यो नरिवल राखिदिएको रहेछ।
गाना पनि चलिरहेको छ म्युजिक हाम्रो, अनि कटिङ पनि चलिरहेको। बस बस ज्यादा चम्काउमा त हमारा तो बहुत गंदे गंदे है। राजाले राजा दाँत देखाउन, तिम्रो दाँत देखाउन।
के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खरै उठेको यार, अनि भर्खरै उठेर नुहाइ धुवाइ गरेर चाहिँ जस्ट ड्युटी जानलाई चाहिँ रेडी भएर चाहिँ बसिरहेको। अनि चाहिँ यो लास्ट भोक लागिरहेको थियो कि हिजो चाहिँ बिस्कुट लिएर आएको थिएँ नि त, अनि बिस्कुट चाहिँ खाएको थिएन मैले चाहिँ, अनि राखेको छु। जस्ट यो खानुपर्ने हुन्छ। अनि यो बिस्कुट चाहिँ मजा आउँछ नि, यो चाहिँ खानुपर्ने हुन्छ। जस्ट निस्किनु पऱ्यो अब चाहिँ, राति चाहिँ नुहाउँदैछ। अनि एउटा कुरा, दाइ भाइ चाहिँ, अनि मेरो भाइहरू पनि थियो नि त, अनि यहाँ दाइ पनि थियो नि त, अनि दुइटैको क्वालिटी आनिदिइरहेको छु यार। अनि आजदेखि एक्लै, हिजोदेखि एक्लै भइरहेको छु कि म चाहिँ। अनि त्यही भएर चाहिँ अब अरू कुराहरू चाहिँ बाँकी पछि गर्दै गरौँ होइन। फर्स्टमा चाहिँ जाउँ होटलतिर, अनि होटलतिरै भेट्नुपर्ने हुन्छ गाइस होइन। एन्ड त्यही हो, अब ब्लग चाहिँ अनि किन आगिरहेको थिएन भन्दा चाहिँ अनि त्यसको बारे चाहिँ पछि बनाउँला है। पछि भन्दा नि अब के भन्नु कि त्यस्तै थियो कि काममा पनि बिजी भइयो होइन। एन्ड एक त दाईहरू पनि जान लाग्यो, त्यसको लाग्दा चाहिँ दाईहरू जान लाग्दा काम पनि गर्नु मन नलाग्ने, एन्ड भिडियो पनि बनाउनु त मन लागिरहेको थिएन मलाई चाहिँ, एक्लो पनि लागिरहेको थियो कि अर्कै के फिलिङ नै अर्कै थियो कि त्यति बेला चाहिँ। 10 दिन भइसक्यो यार भिडियो अपलोड नगरेको यार, हाल्न पाएको छैन, टाइम नै छैन। टाइम भन्दा नि अब त्यस्तै हो, बिजी पनि भइन्छ, पार्टी सार्टी आइरहेको थियो कि, अनि काममै बिजी। एन्ड एक त दाईहरू पनि जान लाग्यो, त्यसको लाग्दा पनि अब काम पनि गर्नु मनै लागिरहेको थिएन। एन्ड त्यही कुराहरू बुझ्नु होइन, त्यस्तै भइरहेको थियो चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ। ल ठिक छ, अब चाहिँ टोटल रेडी भइसकेको छ, अब जानु पऱ्यो। जुत्ता लगाएको छैन, जुत्ता लगाउँछु एन्ड हिँडिहाल्छु म चाहिँ। टाइम पनि भइसक्यो नि त, अब 10:30 बजिसकेको छ, अब 5 मिनटमा पुगिहालिन्छ होटल। अनि सेटिङ लगाउँदा यताउता गर्दा 11 बजिहाल्छ। एन्ड त्यहाँपछि कटिङ सटिङ गर्ने, अनि फेरि खानासाना बनाउनु पर्ने हुन्छ। एन्ड खाना भन्दा पनि राइस उमाल्नु पर्ने हुन्छ, राइस बनाइदिने। अनि आज बाजी कसको बारी छ त्यो हेऱ्यो। त्यस्तै हो गाइस होटलबारीको कुराहरू होइन। फर्स्टमा चाहिँ जाउँ, के हुन्छ के हुँदैन अब त्यही गएर चाहिँ हेर्नुपर्ने हुन्छ। एन्ड ठिक छ, यहाँबाट चाहिँ फर्स्टमा चाहिँ निस्क्यौँ गाइस।
आफ्टर लङ टाइम पछि हाम्रो रोडहरू हेर्नुहोस्। अनि साथी र म चाहिँ ड्युटी गइरहेको। अनि आज चाहिँ यस्तै छ रोडहरू, हेर्नु न खतरा थियो नि। टिपेर खाना पाएको भए चाहिँ मजा आउँथ्यो है। आम चाहिँ
होटल पनि पुग्यो। हाम्रो लागि चाहिँ यो नरिवल राखिदिएको रहेछ।
नरिवल खाँदै चाहिँ जानुपर्ने हुन्छ, अनि काम गर्नुपर्छ। एन्ड हाम्रो दोस्त न्यू हेयर कट भाइले चाहिँ हिजो हालेछ।
खाना पक चुके हैं हम।
स्कुल मेरो छुट्टी थियो कि हिजो चाहिँ पार्किङ पुरा सुना सुना छ, पुरा खाली। मजा आउँछ यार नारियल खाने। काँचो नारियल चाहिँ मजा आउँछ मलाई, पाकेको चाहिँ मन पर्दैन, काँचो चाहिँ लास्ट मनपर्छ। फेरि मन पर्दैन, त्यति साह्रो त खान सक्दैन। और एकदम क्या काम है क्या नहीं है, एक बार मिजाज बिजाज देख लेते हैं, उसके बाद धड़ाधड़ काम पे लग जाते हैं। काम त गर्न त मन लागिरहेको छैन, शरीर एक एनर्जी नहीं है रे। लगाइ आयो लिफ्ट पनि घुसौँ एन्ड कपडा सपडा चेन्ज गरेर चाहिँ काममा लाग्नुपर्ने हुन्छ अब चाहिँ। गाइस चेन्जिङ पनि भइसक्यो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ नो स्मोकिङ गरे 500 रुपियाँ फाइन हानिदिएको रहेछ नि त केटाहरूलाई चाहिँ। अब त्यो आजदेखि चाहिँ हामी तल चाहिँ स्मोक गर्नुपर्ने हुन्छ। ठिक छ, लगायत अब काममा साममा लाग्नु पऱ्यो यार। लास्ट लेजी फिल भइरहेको छ कि कामै गर्न मन लागेको छैन होइन। त्यही पनि अब काममा आइसकेपछि चाहिँ काम चाहिँ गर्नु पऱ्यो होइन। त्यो काम नगरे चाहिँ भएन चाहिँ, किनकि मजा चाहिँ आउँदैन नि त। एन्ड त्यही भएर चाहिँ हेरौँ, सेटिङ लगाउँछु, के के छ के के छैन त्यो चाहिँ हेरेर चाहिँ कटिङ सटिङ गर्छु। अनि ठिक छ भनिहालौँ नि हजुरहरूलाई। ल ठिक छ गाइस, हजुरहरू तबसम्म चाहिँ मजाले मजाले चाहिँ हेर्दै गर्नु होला। एन्ड म चाहिँ लागेँ काममा। अब गाना पनि चलिरहेको छ म्युजिक हाम्रो, अनि कटिङ पनि चलिरहेको छ। आजदेखि हाम्रो रुममा जाने अरे भाइ साहब। ल गाइस कटिङ सटिङ लास्ट छ यार, कटिङ गर्नुपर्ने छ। सक्यो गाइस कामसाम, कटिङ सटिङ ह्यान त्यान सबै कुराहरू। एन्ड जस्ट गइरहेको रुममा अब चाहिँ आरामसाम गर्नु पऱ्यो। लास्ट निन्द्रा लागेको छ यार। आज फेरि हल्का निन्द्रा जल्दी खुलेको थियो कि आज चाहिँ, त्यही भएर त लास्ट निन्द्रा लागिरहेको छ यार। यतातिरको चलफल पनि यस्तै छ कि टक्क। हाम्रो चाहिँ यहाँ चाहिँ कटहर पनि फलेछ नि फेरि, खतरा कटहर के दामी वाला। महिनापछि पाकिहाल्छ, आम पनि पाक्छ एन्ड सबै कुराहरू। यो आम चाहिँ फलेको छ कि फलेको छैन थाहा छैन यार, पुरा सुकिसकेको छ नि त माथि चाहिँ।
त्यही भएर चाहिँ पुग्यो रुममा पनि अब चेन्जिङ हान्नु पऱ्यो। एन्ड त्यही त हो नि, धेरै दिन पछाडि बनाएको ब्लग चाहिँ आज अर्कै अर्कै फिलिङ भइरहेको छ कि कस्तो न कस्तो गाइस, मिलाएर चाहिँ हेर्नु होला होइन हजुरहरू चाहिँ। एन्ड त्यही हो, अब चाहिँ चेन्जिङ गर्छु एन्ड बस्छु एकछिन, आराम साराम गर्छु, आधी घन्टा मोबाइल चलाएर चाहिँ अनि सुत्दिन्छु आज चाहिँ। अनि यो आम चाहिँ फलेको छ कि नै देखाउँ भनेको हेरौँ है, मैले चाहिँ हेरेको छैन, हेर्दा थाहा छैन हेर मलाई फलेको छ कि फलेको छैन, सायद आयो फलेकै नै होला, सायद फलेको छ कि फलेको छैन हेरौँ भनेको केही देखिँदैन आम चाहिँ, सायद छैन कि हो। यो हाँगा बिच्चीको भाँचिएको हो नि त, अनि टुटेको थियो नि त, एकचोटि देखाएको थिएँ नि त मैले, सायद फलेको छैन होला यार, देखेकै छैन अनि कहाँबाट थाहा हुन्थ्यो त, हेरेको आँखा फर्काएर त्यही पनि भेटिएन आम चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ एकछिन चेन्जिङ हान्छु मैले चाहिँ, आधी घन्टा मोबाइल चलाएर चाहिँ अनि सुत्नु पर्ला। अनि त्यही हो, भरेतिर भेटौँ अनि के कस्तो हुन्छ सो चाहिँ त्यो भनिहालौँ ल। एन्ड सबैभन्दा अर्को कुरा चाहिँ होइन, अब कुरा गरिहालौँ एकैछिन है। एन्ड दाइहरू चाहिँ पनि गइहाल्यो, अब चाहिँ एक्लै बसिरहेको छु नि त। अनि मलाई चाहिँ एक्लै कस्तो न कस्तो फिल भइरहेको छ कि मतलब काम गर्न मन लागिरहेको छैन। एन्ड त्यही भइरहेछ क्या त्यो, जब दाइ जाने भन्यो नि त, अनि त्यो दिनदेखि चाहिँ त्यस्तै भइरहेको छ कि काम गर्न पनि मन लागिरहेको छैन, अनि ब्लग बनाउने पनि मन नै लागेको थिएन, अनि त्यही भएर चाहिँ मैले बनाएको पनि थिएन। अनि एक त काममा पनि पार्टी पनि लास्ट आइदिरहेको थियो नि त, अनि त्यही पनि उतातिर बिजी, एन्ड एक त दाइ जाने भनेर पनि सबै गइदिइहाल्यो, एक्लोपन चाहिँ लास्टै लागिरहेको छ मलाई चाहिँ होइन। ल ठिक छ गाइज होइन, अब सधैँ त सँगै बस्न सकिँदैन, एन्ड त्यही पनि अब जबसम्म हुन्छ तबसम्म चाहिँ गरियो काम चाहिँ। अब दाइ चाहिँ बेङ्गलोर गएको छ, एन्ड अब उता उतै जब गर्ने गर्दाखेरि चाहिँ अब भाइ चाहिँ अब 12को इक्जाम दिन गएको छ, अनि आइहाल्छ भाइ, सायद भाइ चाहिँ आउँछ होला एक महिनापछि चाहिँ आउँछ भाइ चाहिँ। एन्ड त्यही हो, अब कुरा गरेको कुरेको दुःख होइन, त्योभन्दा चाहिँ अब आराम साराम गरौँ, त्यसपछि चाहिँ भरे चाहिँ भेट्नुपर्ने हुन्छ। यस रेडी पनि भयो, अब चाहिँ ड्युटीको लागि चाहिँ जान लागेको म चाहिँ। यार काम चाहिँ गर्नै पऱ्यो नि त, काम नगरेर चाहिँ कहाँ हुन्छ त। कस्तो निद्रा लागेको थियो सुतेको, फेरि धेरै सुत्छ चाहिँ भन्दै अल्छी चाहिँ नबन्नु होला होइन, त्यति साह्रो अल्छी चाहिँ छैन, निद्रा चाहिँ लागिरहेको हुन्छ कि बेला बेला, बट अल्छीपन चाहिँ छैन है। ल ठिक छ, अब चाहिँ जानु पऱ्यो, रेडी पनि भइसकेँ। एन्ड साथी चाहिँ बाथरुम गएको छ, त्यो चाहिँ आउँदै गर्छ, एन्ड म चाहिँ गइहाल्छु यार। लास्ट गर्मी परेछ नि यतातिर, हौ गर्मी। होटल पनि पुग्यो, तबसम्म हजुरहरू चाहिँ हिजो गएको भिडियो चाहिँ बनाएको थिएँ नि त भाइहरूलाई छोडेको, त्यो चाहिँ हेर्दै गर्नु। म चाहिँ काम हान्दै बस्छु अब। त्यो पुरा भरिरहेको छ, हेरौँ आज कस्तो चल्छ। चाहिँ बवाल भरेछ, हेरौँ भर चाहिँ कस्तो चल्छ अब चाहिँ। सो गाइस, तबसम्म हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नु होला। अनि चाहिँ म चाहिँ अब काममा लाग्नु पऱ्यो नि त, काम साम हान्दै गर्छु, अनि त्यसपछि चाहिँ भेट्छु हजुरहरूलाई।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
हेर्न के बनाइरहेको? क्रिस्पी भेज हो, टक्क यहाँ राखेछ फ्लावर एन्ड बिन्स एन्ड गाजर, टक्क मजाले फ्राई गरेर राखेँ भनेको। ल ठिक छ, त्यहाँ निकालेछ है हाम्रो राजाले। राजा दाँत देखाउन, तिम्रो दाँत देखाउन। यो अस्ति आएको यो मान्छे चाहिँ, अनि घर गएको थियो नि त, पुरा एक्सिडेन्ट गरेर कि पुरा खुट्टा सुट्टा चोट सोट पुरै लगाएर आएको छ कि घरमा। अरे सेफ यता देखो न, क्या कर रहे हो? अरे होगा यार, परसों जीसी, कल परसों जीसी नहीं हुआ क्या? बस बस ज़्यादा चमकाओ मत। हाँ, हमारा तो बहुत गंदे गंदे है सेफ, देखो हमारे चमका रहे फ्रिज। त यहाँ छ है यो टक्क, यसलाई चाहिँ म साफ गर्दै साइड साइड साफ गर्दै राख्दैछु कि म चाहिँ सेटिङहरू यो वाला चाहिँ साफ गर्दै। ओके, हाम्रो सेटिङ चाहिँ यहाँ लागिरहेको छ ब्रोकली, अनि यसलाई भन्छ zucchini and mushroom and baby corn and Chinese cabbage कप्चे। अनि हाम्रो मेन सेफ ओ बालसाल काटेर हेर्नु न दाइ, यता हेर्छु न दाइ चाहिँ लास्टै शर्माउनुहुन्छ क्या। राजाले के हानिरहेको, नुडल हानिरहेको छ है। वाउ, जान लाग्यो यार, टाइम साइम पनि भइसक्यो, खानासाना खाएर जस। अनि आज चाहिँ हाम्रो साथीहरू जाने भन्दैछ, अनि साथीलाई चाहिँ अब आजदेखि हाम्रो रुम खाली छ नि त, अनि साथीलाई लगेर जान्छु मैले रुममा चाहिँ टक्क लगाएर दुईजना एक्लै फिल भइरह नि त, साथीलाई लगेर चाहिँ मस्त बसाउनुपर्छ, उतै सुताउँछु अब आजदेखि। ओके भाइ, जस्ट ब्याग स्याक अनि साथी पनि आइसक्यो। अब चाहिँ दुईजना भएर चाहिँ मजाले बाहिर बस्ने चाहिँ, हिजो एक्लै बसेको या 2 वर्षसम्म एक्लै बसेको औडा लाग्दिरहेको क्या मलाई चाहिँ। अनि पहिला पनि थियो चाहिँ यो रुममा चाहिँ होइन, आजभोलि चाहिँ छैन नि त, अब चाहिँ सँगै बस्ने। अनि भाइहरू पनि गइहाल्यो, अनि साथ दाई पनि गइहाल्यो, अनि एक्लै बोर लागिरहेको थियो। अनि अस्तिबाट भन्दै थियो दाइ केटाहरू गएपछि आउँछ त भन्दै थियो केटाहरू साथीले पनि, बट आज चाहिँ बिहान दिउँसो जाउँ भनेको, अनि दिउँसो नै साँझ जान्छु भन्यो। ब्याग स्याग लग्नु थियो नि त, एउटा ब्याग छ, अनि त्यसले चाहिँ एउटा ब्याग बोकिरहेको छ। अनि त्यही हो, अब रुममा गएपछि भेट्ने कुरा हुन्छ गाइस। अब चाहिँ आज चाहिँ मजाले बस्नुपर्ने हुन्छ। एन्ड अनि भिडियो पनि हालिदिएको चाहिँ, अनि के कस्तो लाग्यो so please comment, check out this, please comment चाहिँ गर्नु होला।
सो गाइस रुममा पनि पुग्यो यार, अब साथीको पनि सेटअप हानिदिनु पऱ्यो। एन्ड बिस्तारै सिस्तारै अनि छँदैछ बिस्ताराहरू चाहिँ, अनि सेटअप हानिदिन्छु साथीको। अनि त्यसपछि चाहिँ मजाले चाहिँ पब्जी सब्जी खेल्नुपर्ने हुन्छ साथीहरू मिलेर चाहिँ आज चाहिँ मजाले। अब साथी आयो भने त त्यति साह्रो चाहिँ अब एक्लो पनि त लाग्दैन, मिल्ने साथी हो। एन्ड होटेलमा पनि टक्क मजा हुन्छ। एन्ड त्यही हो गाइस, अब साथीलाई पहिला सेटअप गराइदिन्छु। एन्ड अब म पनि चेन्जिङ सेन्जिङ हान्नु पऱ्यो। एन्ड त्यही हो, अनि आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो चाहिँ मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ मलाई देखाइदिनु होला। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज नभुल्नु होला प्रतिक्रिया दिन चाहिँ। अनि कहाँ कहाँदेखि हेर्नुहुन्छ मेरो ब्लग चाहिँ प्लिज त्यो पनि भनिदिनु होला एन्ड लेखिदिनु होला। एन्ड ठिक छ गाइस, आजको लागि चाहिँ यति नै। अनि भेट्ने चाहिँ हामी नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर गाइस। आजको लागि चाहिँ यति नै, bye bye, take care, good night guys.